भनेपछि छोरासँग कुरा गर्न त पाउनु भएको छैन, होस नै आएको छैन है?
होसै आएन, यत्रो दिन भइसक्यो।
ठिक त हुन्छ भन्नुभयो, पैसा उठाउन सकियो भने?
खै पैसा त 15-16 लाख लाग्छ भन्नु, ठिक त हुन्छ भने भन्नु डाक्टरले आफ्नो आँखाले देखे ठिक हुन्छ भन्छन्, के आफ्नो आँखाले देखे होइन, पैसा पनि छैन।
कति पैसा लाग्छ भन्नुभएको छ नि हस्पिटलबाट उहाँहरूले?
15-16 लाख पैसा लाग्छ भने आफ्नो आउने बाटो छैन, आफू पनि बिमारी।
हजुरलाई चाहिँ के भएको हो र?
मलाई त प्रेसरले हानेर मुखै भाङ्गो थियो, अहिले यति।
हामीले बुवालाई यो पैसा हस्तान्तरण गर्दछौँ।
हुन्छ। दर्शकबिन नमस्कार, म राजन परियार। आज हामी बेसी सहर नगरपालिका 1 उदयपुर सानो धिमिरेमा छौँ। यहाँनिर मैले केही दिन अगाडि फेसबुकमा एउटा स्ट्याटस हालेको थिएँ। भर्खर 20 वर्षको मनिष लोहोनी भाइ रुखबाट लडेर 6 दिनसम्म होसमा नआएपछि अर्धचेत अवस्थामा भइसकेपछि पारिवारिक अवस्था कमजोर भएर आर्थिक अवस्था कमजोर भइसकेपछि भाइको उपचारमा धेरै असहज भएको थियो र हामीले केही रकम उठाउन सकिन्छ कि भनेर फेसबुकमा मैले स्ट्याटस हालेको थिएँ र त्यो हेरिसकेपछि धेरैजनाले सेयर गर्नुभएछ। करिब 200 जनाले त्यो भिडियोलाई, त्यो पोस्टलाई सेयर गर्नुभयो र आज केही रकमहरू उठेको रहेछ गाउँमा, केही लाख नै रकम उठेको छ। यति छोटो समयमा यति धेरै रकम उठेको छ। साँच्चै म यहाँ आइरहँदा धेरै नै खुसी लाग्यो। साँच्चै गाउँ भनेको यस्तो हुँदो रहेछ, एउटालाई दुःख हुन बित्तिकै, एउटालाई पीडा हुन बित्तिकै सिङ्गो गाउँ नै उठ्दो रहेछ। आज त्यो उदाहरण पनि म तपाईँहरूलाई देखाउन आएको छु र मनिष भाइलाई बचाउनका लागि अझै थप केही सहयोग मिल्नेछ। तपाईँहरूले पनि यो भिडियो हेरिसकेपछि तपाईँले केही सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। हामीले मनिष भाइलाई भेट्न सकिरहेका छैनौँ, उहाँसँगै बसेर कुरा गर्ने मन थियो, त्यो नसके तापनि मैले यो भिडियोमा मनिष भाइको फोटोलाई राखेको छु। अस्पतालमा हुँदाको फोटो र अस्पताल अगाडिको फोटोलाई तपाईँले यो स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँनिर देखिरहनु भएको छ। हेर्नुहोस्, यति राम्रो, यति भर्खरको यो उमेरको व्यक्तिलाई आज अचानक काफलको रुखबाट लडेर हस्पिटलको बेडमा सुतिरहनु अवस्था छ। 6 दिन भइसक्यो, आजसम्म होस आएको छैन। टाउकाको अपरेसन भएको छ भनेर यहाँ पारिवारिक स्रोतले बताएको छ र उहाँ बस्ने एकजना अन्सुल लोहोनी साथी हुनुहुन्छ, जो मेरो प्रिय मित्र हुनुहुन्छ, उहाँले पनि मलाई कुरा गरिरहनु भएको थियो र अवस्था गम्भीर छ, केही पहल गरौँ न भन्नुभयो र आज म यहाँसम्म आइसकेको छु। यहाँनिर धेरै रकम पनि उठाउनु भएको छ। साँच्चै रकम उठाउन आवश्यक थियो कि थिएन त, त्यो कुराहरू पनि कहिलेकाहीँ खोताल्नुपर्ने हुन्छ। पारिवारिक अवस्था के रहेछ भनेर म आज घरसम्मै आइपुगेको छु। यहाँनिर मनिष लोहनीको हजुरबा हजुरआमा हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ। आउनुहोस्, म थोरै केही कुराहरू मम्मीसँग गर्छु, हजुरबा हजुरआमासँग गर्छु अनि यहाँ उठेका केही लाख रकम पनि हामी हस्तान्तरण गर्नेछौँ। अझै धेरै पहल गरिरहेछौँ हामीले, अझै दिन्छु भन्नुभएको छ कति व्यक्तिहरूले। यो लकडाउनको अवस्था छ, यति बेला आर्थिक रकम दिन चाहँदा चाहँदै पनि कतिपय अवस्थाहरू असम्भव भइरहेका छन्। ब्याङ्कमा पैसा भएर पनि झिक्न सक्ने अवस्था छैन, त्यस कारणले पनि हामी केही पछाडि परेका हौँ। तर हिजोबाट आज नै हामीले करिब करिब 2 लाख जति रकम यहाँ सङ्कलन गरिसकेका छौँ। त्यो सबै कुरा हामी तपाईँलाई एकछिनपछि भन्नेछौँ। आउनुहोस्, एकछिन उहाँको मम्मीसँग के के रहेछ, खास कसरी यो घटना घटेको रहेछ, त्यो विषयमा जानकारी गराउँछु। हजुर आन्टी, हजुरको नाम चाहिँ के हो नि खास?
विष्णुमा लोन।
बाबु रुखबाट लड्नु भएको छ, यति बेला हस्पिटलमा हुनुहुन्छ, कस्तो छ अवस्था, के भन्नुभएको छ उहाँ बस्नेहरूले तपाईँलाई?
खै ठिक हुन्छ भन्छन्, के आफ्नो आँखाले देखे होइन, पैसा पनि छैन।
कति पैसा लाग्छ भन्नुभएको छ नि हस्पिटलबाट उहाँहरूले?
15-16 लाख पैसा लाग्छ भने आफ्नो आउने बाटो छैन, आफू पनि बिमारी।
हजुरलाई चाहिँ के भएको हो र?
मलाई त प्रेसरले हानेर मुखै भाङ्गो थियो, अहिले यति।
यतिको भएको छ। हेर्नुहोस् त, घरमा आर्थिक अवस्था कमजोर भए पनि त सबैले सहयोग गर्दै हुनुहुन्छ, धेरैले पैसा उठाउने पहल गरिरहनु भएको छ नि त। कति जति रकम उठाउनु भएको छ आन्टी?
कति उठाउनु मलाई त थाहा पनि छैन।
अनि तपाईँलाई कति रकम लाग्छ, 15-16 लाग्छ, 15-16 लाख लाग्छ भनेर कसले भनेको नि?
अङ्कलहरूले भन्नुभयो,
त्यति धेरै रकम त अब गाह्रो हुन्छ।
डाक्टरले 15-16 लाख लाग्छ भने भन्नुभयो।
हजुरको कुन चाहिँ छोरा मनिष?
कान्छो छोरो
कान्छो छोरो हो। कति वर्ष हुनुभयो नि?
20 वर्ष लाएर आयो हस्पिटल।
अनि काफलको रुखमा कहिले कसरी लड्नु भएको छ, त्यस्तो अप्ठ्यारो ठाउँ छ र?
खै मैले त ठाउँमा गएको पनि छैन, ठाउँै देखेको छैन मैले त अहिलेसम्म।
ए उता गए, त्यहीँबाट हस्पिटल लिएर गए है। भनेपछि छोरासँग कुरा गर्न त पाउनु भएको छैन, होस नै आएको छैन है?
होसै आएन, यत्रो दिन भइसक्यो।
ठिक त हुन्छ भन्नुभयो, पैसा उठाउन सकियो भने?
खै पैसा त 15-16 लाख लाग्छ भन्नु, ठिक त हुन्छ भने भन्नु डाक्टरले आफ्नो आँखाले देखे
अब हेर्नुहोस्, तपाईँ अब रोएर दुखी भएर भन्दा पनि अब सबैसँग बरु सहयोग मागेर छोरालाई बचाउनु पऱ्यो नि त तपाईँले त। अब अनि बुवा कहाँ हुनुहुन्छ नि? बाबुको बुवा चाहिँ
हस्पिटलमै हुनु खै।
ए वहीँ जानुभएको छ। अब तपाईँ दुखी भएर त भएन, सबैजनाले सहयोग गरिरहनु भएको छ यति बेला, पैसा उठाउन पहल गर्नु भएको छ नि त। दर्शकबिन हामीसँग यति बेला उहाँको हजुरबा पनि हुनुहुन्छ। बुवा, हजुरको नाम चाहिँ के हो नि बुवा?
मेरो अमरबहादुर लोहनी हो।
अमरबहादुर लोहनी भन्नुभयो है। कति दिन भयो आज हजुरको नातिलाई बिरामी भएको हस्पिटल राखेको?
आज 6 दिन पुरा भयो, 7 दिन पुरो भइसक्यो।
6 दिन पुरा भइसक्यो। 18 गते हो रहेछ है।
18।
के भन्नुभएको छ अहिले, कस्तो छ अवस्था भन्नुभएको छ?
अब यहाँ सोद्धाखेरि अब डाक्टर साहब, हामी त अब डाक्टरको भर पर्ने हो, डाक्टरले सन्चो हुन्छ भन्नुभएको नि, खर्च हुन्छ नआत्तिनु, होसमा अहिले नआए होस आउँछ, नआत्तिनु भन्नुभएको भनेर छोराहरूले भनेको त्यही फोन गर्छन्।
हजुर
भने अब यस्तो अवस्था भयो बाबु। अनि अब हाम्रो आर्थिक अवस्था कमजोरी भयो, म अहिले यस्तै रोइ छु, छोरो पनि रोइ रोइ जस्तै छ। म यतिमा त आएर ओल्लो वडा पल्लो वडा यताउति गरेर हातसाम गर्दा गर्दा अहिले केटाहरू चान्चुन 2 लाख रुपियाँ चाहिँ उठाए। यतै सौहरू पनि छिमेकीसित अरू भाइबन्धु साथीभाइ यताउति अब सङ्घ संस्थासित मैले भन्दैछु, केटाहरूले गरिरहेका छन्, सबै छिमेकीले गरिदिएछन्, केटाहरूले गरिरहेका छन्।
हजुर हजुर
यही भन्दछु मेरो बाबुले राम्रो होस् र यति सहयोग पक्कै गर्छन् म माथि भन्ने बडो भरोसा छ मलाई। ल बाबुले पनि कुनै सङ्घ संस्थाले हुन्छ भने यसो लाइब्रेरी गरेर गरिदिनु भने यति अनुरोध गर्छु। कसरी त्यो भर्खर बालखालाई अब जसरी सबै मिलेर बचाउनु पर्यो।
हजुर।
त्यही भन्नको लागि बाबुले अहिले मेरो छोरी नाति अन्सुलले बाबुले दुःख दिई बोलाएको छ, धन्यवाद, तपाईँलाई धन्यवाद दिन्छु, यति गरिदिनुहोस्। अरू संस्थाले पनि कता कता यसो तपाईँले यसो पहल गरिदिनु होला भन्ने म यही अनुरोध गर्छु। अब धेरै किन बोल्न पर्यो र बाबु,
जस्तो सुन्नु न, पैसा धेरै गाह्रो भएको छ यति बेला है।
गाह्रो भयो।
अनि मनिषको बुबा चाहिँ के गर्नुहुन्छ खासमा? अहिले त उहाँ हुनुहुँदो रहेछ।
म चाहिँ बाबु त्यस्तै छ, उनीहरू रोइरहेछ बेसारतिर यसो कहिलेकाहीँ अब यसो चियापानी पनि बेच्थ्यो, अहिले लकडाउनले गर्दाखेरि त्यही पनि बन्द छ।
हजुर
त्यो लकडाउन त उतै बालखानी उतै उतै यसो अब गाडी साडी सिकाउने आफू सिक्ने गर्थ्यो। त्यो यसमा अब मबाट आयो, आउँदाखेरि त्यो पार भयो।
हजुर
अब यसमा सबैले मैले मेरो लागि सबै इच्छा मित्र समाज संस्थाले छरछिमेकीहरूले सबैले पहल गरिदिएका म साह्रै म खुसी हुनेछु भन्ने मेरो साह्रै ठुलो यो अनुरोध छ। मेरो बाबु बचाइदिनु पऱ्यो।
हुन्छ बुवा, हुन्छ। यो दर्शकबिन आज हामीले धेरै नै रकम उठाइरहेका छौँ। यो अप्ठ्यारो परिस्थितिमा पनि यहाँनिर यो गाउँमा आइरहँदा धेरै रकम उठाउनु भएको छ। हामीले यो उठेको रकमलाई चाहिँ यति बेला हामीले यहाँ घरमा हस्तान्तरण गर्दैछौँ र यो सम्भवतः हामीले भ्याएसम्म यो पैसालाई आजै मनिष लोहनी भएको ठाउँसम्म हामीले त्यहाँ पठाउने व्यवस्था पनि गर्दैछौँ। र हामीले कति पैसा उठायौँ नगद आज उठेको चाहिँ हामीसँग यहाँ आज प्रकाश लोहनी सर पनि हुनुहुन्छ। उहाँले यो पैसाहरू कलेक्सन गरिरहनु भएको छ।
हामीले मनिष बचाउको लागि 1 लाखभन्दा बढी रकम उठाएका छौँ। केही पैसाहरू अझै आउन बाँकी छ, त्यो पनि हस्तान्तरण गर्नेछौँ भन्दै हामीले बुवालाई यो पैसा हस्तान्तरण गर्दछौँ।
हुन्छ।
नमस्कार, मेरो नाम हिरा लोहनी, मेरो घर बेसीसहर नगरपालिका वडा नम्बर 1 सानो धिमिरे।
यो मनिष लोहनी भाइ यति बेला रुखबाट लडेर हस्पिटलमा हुनुहुन्छ, आजसम्म होसमा आउनु भएको छैन।
हजुर,
यो अवस्थामा तपाईँहरूले धेरै नै रकम उठाउनु भएको छ, कहाँ कहाँबाट कति उठाउनु भयो त्यो सुनाइदिनु न,
लोहनी रु 5000 बेसर नगरपालिका 1, जमदार बलबहादुर लोहनी रु 5000 बेसर नगरपालिका 1, सुबदार कृष्णबहादुर लोहनी रु 5000 काठमाडौँ टोखा, सुबदार विष्णुबहादुर लोहनी रु 5000 काठमाडौँ बानियाटार, सुरत लोहनी रु 5000 बेसर नगरपालिका 1 सानो धिमिरे, कृष्णबहादुर लोहनी रु 5000 नवलपरासी रजहर, प्रसो उत्तम लोहनी रु 5000 काठमाडौँ टोखा, सुबदार हर्कबहादुर लोहनी बेसर नगरपालिका 1 सानो धिमिरे, अर्जुन लोहनी हर्कबहादुर लोहनी रु 5000 बेसर नगरपालिका वडा नम्बर 1, अर्जुन लोहनी रु 5000 बेसर नगरपालिका वडा नम्बर 1, राजकुमार लोहनी रु 5000 चितवन कौसती, रामबहादुर लोहनी रु 2000 भकुण्डे लमजुङ, हिराबहादुर लोहनी रु 5000 बेसर नगरपालिका 1, जीवन लोहनी रु 5000 बेसर नगरपालिका 1, जमुना लोहनी रु 3000 बेसर नगरपालिका 1, जिसन लोहनी रु 5000 काठमाडौँ टोखा, सङ्गीता अधिकारी रु 2000 बेसी सहर, प्रहलाद बोहरा रु 3000 बेसी सहर, शान्त अधिकारी रु 1500 भारते, सुनिता अधिकारी रु 1000 परेवा डाँडा। हस्, नमस्कार। यसरी हामीले टोटल रकम रु 77,500 मनिषको लागि चाहिँ जम्मा गरेका छौँ। हस्।
परिचय दिनु न।
नमस्कार, मेरो नाम अमृत लोहनी। चेतना आमा समूह 10,000, वासुदेव पाण्डे 1505, कमल पराजुली 1505, सूर्यबहादुर पराजुली 505, दीपक लोहनी 1500, देविका लोहनी 1100, सन्तोष आले 1100, कुमार बान्या 1005, गीता श्रेष्ठ 1005, ईश्वर कमल श्रेष्ठ 1000, बिलबहादुर थापा 600, मानबहादुर थापा 510, खिमबहादुर राणा 505, तारा थापा 505, अर्जुन पराजुली 505, मलिन्द्र पराजुली 505, बसन्त थापा 505, विश्वबन्धु पराजुली 505, सुमन पराजुली 505, गोपाल थापा 505, मोहन आले 500, मनबहादुर गुरुङ 500, मोहन सिंह पराजुली 500, गोपाल पराजुली 500, बिना राणा 500, कृष्ण पराजुली 500, विष्णु थापा 500, विष्णु बानिया 500, शम्भु पराजुली 500, धीरबहादुर पराजुली 305, रामदत्त राणा 220, पानबहादुर राणा 220, सन्तबहादुर पराजुली 200, सूर्यबहादुर बानिया 205, गीता परियार 200, महेन्द्र बस्याल 150, बाबुराम पराजुली 150, शुक्रबहादुर पराजुली 120, लेखमान थापा 110, पार्वती थापा 110, टेकबहादुर पराजुली 110, बाबुराम श्रेष्ठ 100, विष्णुबहादुर पराजुली 100, निरा आले 100, नयन राणा 100, कृष्ण पराजुली पसल। यति नै हो हाम्रो यो। र मनबहादुर थापा 605, नारायण थापा 520, बिलबहादुर थापा राक्सी 505, ज्ञानबहादुर थापा 510, सूर्यबहादुर थापा 505, रामबहादुर थापा 510। यति नै हो। यो पुरै जम्मा गरेर टोटल रकम 37,035 रुपियाँ उठेको छ।
नमस्कार, मेरो नाम पुष्प दाहाल।
यहाँ मनिष लोहनीको लागि चाहिँ यहाँबाट स्थानीय बासिन्दाहरूले धेरै रकम उठाउनु भएको छ, कसले उठाउनु भएको छ उहाँहरूको नाम पढेर सुनाइदिनुहोस् न।
हजुर, यो हाम्रो सानो धिमिरेबाट उठाउनु भएको नामहरूको लिस्ट म भन्छु। बिपी राणा मगर 600, शोभा कुमार 1055, चन्द्रवती पाण्डे बोरा 1000, मोहन बहादुर कुमार 4000, शिरमाया लोहनी 2000, कुमार लोहनी 3500 3005, शोभा लोहनी 1050, कल्पना लोहनी 1500, डिलमाया लोहनी 1050, सन्तमाया लोहनी 1010, पुष्पा दाहाल 550, कृष्ण राणा मगर 2505, उमा लोहनी 505, एम कुमारी लोहनी 1000, सुमित्रा कुमारी लोहनी 1005, हिमलाल कुँवर 2500, चन्द्रकला लोहनी 6115, विमला लोहनी 1000, सन्तोष लोहनी 200, कोपिला लोहनी 1055, तीर्थ कुँवर 550 के 505, कमला लोहनी 2000, सेमबहादुर लोहनी 5005 गरेर जम्मा रकम छ 35,255 रकम चाहिँ हामीले मनिष बचाउ अभियानमा जम्मा गरेका छौँ।
हुन्छ, हजुरको परिचय दिनु न।
हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम प्रकाश लोहनी, बेसर 1 सानो धिमिरे।
यहाँ मनिष लोहनी अभियानका लागि, लोहनीलाई बचाउने अभियानका लागि हजुरहरूले के रकम उठाउनु भएको छ? हजुरहरूले चाहिँ कुन टोलबाट उठाउनु भयो, नाम लिस्ट भनिदिनु न।
हामीले बेसर 1 उदयपुरबाट केही रकमहरू लिएर आएका छौँ। नाम यस प्रकार छ: बलराम श्रेष्ठ 5005, शरण हरि जोशी 1010, हिमलाल श्रेष्ठ 1100, बसन्त मल्ल आफू खैरेनी 500, किशोर बुढाथोकी 1000, ज्ञानु बोहरा 1070, ध्रुवदेव जोशी 500, सुदीप पदम 105, मुस्कान फोटो स्टुडियो 200, हुमा गुरुङ 200, बुधमाया गुरुङ 110, गुरुङ भाडा पसल 100, जानुका जोशी 200, शम्भु सुतार 200, विनिता विक 500, दीपक बुढाथोकी 1000, आकृति फेन्सी 555, शान्तिकला गैरे 100, भरतमान गुमाजु 200, हिरा श्रेष्ठ 200, राजु पन्त 200, रामलाल श्रेष्ठ 100, कल्पना परिवार 50, रजनी होटेल 1010, चतुर्मान श्रेष्ठ 1000, रमेश थापा 1000, धनबहादुर 50, नारायण प्रसाद अधिकारी 500, बसन्त होटेल 300, अमृत कुँवर श्रेष्ठ 1005, मैया श्रेष्ठ 255, बाबुराम विक बुढाथोकी चिती 100, कृष्णबहादुर राई खवास 505, रामलाल श्रेष्ठ 105, सपना खत्री गोर्खा 510, चेतनारायण श्रेष्ठ 505, पुरुषोत्तम जोशी 105। टोटल रकम हामीले मनिष अभियान बचाउमा 20,200 लिएर आएका छौँ। बेसर नगरपालिका वार्ड नम्बर 2बाट बानिया टोलबाट यस प्रकार सहयोग गर्नुभएको छ। डोलिन्द्र बानिया 4000, सूर्यबहादुर बानिया 2000, अजित बानिया 2000, मोहनबहादुर बानिया 1000, प्रकाश बानिया 1000, टोटल 10,000 दिनुभएको छ उहाँले।
जम्मा नगद पैसा कति उठ्यो सर आज?
टोटल नगद पैसा यस प्रकार छ, 1,02,465 रुपियाँ उठेको छ।
र कतिपय व्यक्तिहरूले अहिले तत्कालै दिन नसकेर बोल्नु भयो होला यति दिन्छु भनेर, त्यस्तो केही छ अवस्था?
हाम्रो आदरणीय दाई हिरा लोहनीले बोल्नुभएको छ कि 77,000 बाँकी छ, उहाँले केही दिनमा दिन्छु भन्नुभएको छ।
उहाँले नेतृत्व गरेर उठाउँदै हुनुहुन्छ।
हजुर, उहाँले नेतृत्व गरेर उठाउँदै हुनुहुन्छ, उहाँले एक दुई दिनमा लिएर आउँछु भन्नुभएको छ।
हुन्छ।
हस्।
आज हामी बेसी सहर नगर
दर्शकबिन, मैले यो भिडियो बनाउँदै गर्दा मलाई फेरि अन्सुल लोहनीले केही व्यक्तिहरूले फेरि पनि सहयोग गर्नुभएको छ भन्नुभयो। मैले यो भिडियो मिक्सिङ गर्ने क्रममै यो कुरा आएको कारणले गर्दा मैले उहाँहरूको नामलाई फेरि यहाँ पढेर सुनाउँदैछु। अच्युत लोहनी हुनुहुन्छ, उहाँले 15,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी शान्ता लोहनी हुनुहुन्छ, शान्ता लोहनी सिँडाई, उहाँले 5,105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ सुन्दर बजार नगरपालिका 2 को हुनुहुन्छ। त्यस्तै गरी नारायण मगरती हुनुहुन्छ, उहाँले 5,105 नै सहयोग गर्नुभएको छ। उहाँले सुन्दर बजार नगरपालिका 2 परेवा डाँडाको हुनुहुँदो रहेछ। त्यस्तै गरी रामकृष्ण लोहनी हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ बेसी सहर एक सानो धिमिरेकै हुनुहुन्छ, मनिष लोहनीकै गाउँको हुनुहुँदो रहेछ। त्यस्तै गरी सुनिता ढुङ्गाना हुनुहुन्छ, उहाँले 2,000 सहयोग गर्नुभएको छ। यसरी मैले यो भिडियो मिक्सिङ गर्दै गर्ने क्रममा मलाई जानकारी प्राप्त भएअनुसार यहाँ 32,210 रुपियाँ फेरि प्राप्त भएको कुरा जानकारी भएको छ। यसरी तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला र हामीलाई जानकारी गराउनुहोला, अपडेट गराउँदै गर्नुहोस्। हामी यी
दर्शकबिन, यति बेला यहाँनिर सबैजनाले आफूले सकेको सहयोग गर्नुभएको छ। यो अप्ठ्यारो परिस्थितिमा हामी दाजुभाइसँगै यहाँनिर आउँदै गर्दा मेरो दाइले पनि शम्भु परियारले यहाँनिर चाहिँ थोरै केही रकम सहयोग गर्छु भनेर सहयोग गर्दै हुनुहुन्छ। उहाँले पनि यो रकम धेरै थोरै भन्दा पनि जसले जति सकिन्छ त्यति नै सहयोग गर्ने हो। तपाईँले 1000 सके पनि, 500 सके पनि, 100 सके पनि, 20 रुपियाँ नै सके पनि आखिर सहयोग सहयोग नै हुन्छ। तपाईँले पनि सक्नुहुन्छ भने आफूले सकेको थोरै रकमहरू यसरी नै हस्तान्तरण गर्नुहोला। हाम्रो तर्फबाट हामीले यदि जति सक्यौँ त्यति नै सहयोग गऱ्यौँ।
बुवा, यसरी गाउँमै सबैजना उठेर यसरी यति धेरै रकम उठाएर दिनुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होला साह्रै ठुलो धन्यवाद दिन्छु बाबु, यति गर्नु साह्रै राम्रो कुरो हो। गाउँघरले पनि यति गरेछन्, संस्था गर्नु बाँकी छ, अझै गर्दैछन्, अझै रकम आउँछ। अब यसमा गाउँघरका भाइ भतिजाहरू छोरी बुहारीहरू सबैले अब खाइ खाइ सबैले सहयोग गरेका म साह्रै धन्यवाद, ठुलो धन्यवाद दिन्छु।
हाम्रो हजुरआमा पनि यहाँ नजिकै हुनुहुन्छ, के भन्नुहुन्छ सबैजनालाई हजुरआमा?
त्यही हो बाबु, अब लमजुङको ठाउँ ठाउँमा भन्ने बेला त्यस्तो भिडबाट त्यस्तो भयो नाति। अब त्यसैलाई सहयोग गाउँघर दिदीबहिनी छोरा भतिजाले सबले सहयोग गर्नुभयो। त्यो बच्चालाई उठाएर ल्याउन पाए पनि राख्नु पाए त्यही खुसी छु बाबु। म त्यतिमा धन्यवाद छ म।
आन्टी, सबैजना उठेर तपाईँलाई यसरी पैसा हस्तान्तरण गर्नुभएको छ छोराको उपचारका लागि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु सबैलाई।
यति धेरै रकम उठाएर दिनुभएको छ है, सोच्नु भएको थियो यसरी गाउँमा यस्तो धेरै सहयोग गर्लान्, हामीलाई परेको बेलामा यस्तो हाम्रो लागि पनि यति धेरै सहयोग गर्ने मान्छे रहेछन् भन्ने सोच्नु भएको थियो?
सोचेको थिइनँ मैले।
यदि हेर्नुहोस् त, तपाईँहरूलाई पर्दाखेरि आखिर गाउँ भनेको त यस्तो पो हुँदो रहेछ है, मान्छे सबै जम्मा भएर यति धेरै रकम उठाएर दिएका छन् नि आज। दर्शकबिन, हामीले आज यहाँनिर आएर यो भिडियो बनायौँ, तपाईँलाई कस्तो लाग्यो? साँच्चै यो अप्ठ्यारो परिस्थितिमा हामीले केही रकमहरू उठाउने प्रयास गऱ्यौँ। सबैभन्दा धेरै त म यहाँको स्थानीय सबैजनालाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यहाँ मैले नाम लिन थालेँ भने धेरैको नाम छुट्न सक्छ। यहाँ आज 100-150 जना मान्छेहरूले सहयोग गर्नुभएको छ। यसरी गर्दाखेरि हामीले आज 1,80,000 जति रकम चाहिँ आज हामीले करिब करिब उठायौँ भन्दा पनि हुन्छ। यो अवस्थामा पक्कै पनि बोलेको रकम उहाँले दिनुहुन्छ होला, सके त 2000 बोलेको ठाउँमा 4000 दिनुहुन्छ होला, अझै मन फराकिलो बनाउनुहुन्छ होला भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँ पनि सहयोग गर्ने सोचमा हुनुहुन्छ भने सहयोग गर्नुहोस्। तपाईँले सहयोग गर्दा हामीले केही सहयोग गर्नुपर्छ भने, समन्वय गरिदिनुपर्छ भने हामी त्यसका लागि पनि तयार छौँ। हामीले भाइलाई सहयोग गर्नका लागि भाइको सम्पर्क नम्बर पनि राख्नेछौँ, त्यस्तै गरी ब्याङ्क एकाउन्टहरू पनि राख्नेछौँ। तपाईँले हामीलाई पनि फोन गर्न सक्नुहुन्छ, हामी भाइको आफन्तहरूको पनि नम्बर राख्नेछौँ। अनि तपाईँले सबैभन्दा ठुलो कुरा त के भने तपाईँले आर्थिक रूपमा सहयोग गर्न सम्भव नहुन सक्छ, यो लकडाउनको परिस्थिति छ, तपाईँले चाहेर पनि तपाईँको घरमा पैसा नहुन सक्छ, ब्याङ्कसम्म गएर पैसा झिक्ने अवस्था नहुन सक्छ, तर तपाईँले घरमै बसेर तपाईँले चलाउनु भएको सामाजिक सञ्जालबाट यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। तपाईँ एकजनाले सेयर गर्दा अर्को सहयोगी मनसम्म पुग्न सक्छ, अर्को सहयोग गर्ने मान्छे मनिष लोहनीकै आफन्त पनि भएको हुनसक्छ।
उहाँले देख्नुभयो भने सहयोग गर्न सक्नुहुन्छ। तपाईँको एक सेयरले पनि भाइको जीवन बाँच्न सक्छ। आज सातौँ दिनसम्म आइपुग्दा पनि हस्पिटलको बेडमा अर्धचेत अवस्थामा लडिरहँदा एउटा 20 वर्षको एउटा सुन्दर भविष्यको कल्पना गर्दै भोलिका बाबुआमाको एउटा जिम्मेवारपूर्ण छोरो भएर बाबुआमाको धेरै जिम्मेवारीहरू पुरा गर्नु छ, सपनाहरू पुरा गर्नु छ, जिम्मेवार छोरा हुने यो उमेरमा यसरी हस्पिटलमा सुत्नु परेको अवस्था छ। हाम्रो एउटा सँगै सँगै जस्तो हामी जत्तिकै उमेरको मान्छे यसरी यति ठुलो पीडामा हुँदा यो गाउँ नै कति दुखी भएको छ। मैले तपाईँलाई यो भिडियो हेर्न सक्नुहुन्छ, हेर्नुहोस्। साँच्चै यो लकडाउनको परिस्थितिमा पनि यो गाउँ यो घरमा आजै यसरी आँगनभरि छरिएर यति धेरै मान्छेहरू बसेका छन्, तपाईँले देखिरहनु भएको छ। तपाईँले पनि थोरै सकेको सहयोग गर्नुहोस् अनि सहयोग गर्ने व्यक्तिहरूलाई पनि तपाईँले हौसला प्रदान गर्नुहोला भन्न चाहन्छु। अनि यहाँ सहयोग धेरैजनाले गर्नुभएको छ। हामीले केही व्यक्तिहरूको नाम केही कारणले छुट्न सक्छ, तपाईँको नाम छुटेको छ भने पनि तपाईँ नरिसाइदिनु होला। तपाईँको यो भिडियोमा मात्रै नाम छुटेको हुनसक्छ, तपाईँले त सहयोग गर्नुभएको छ, तपाईँले गरेको सहयोग त भगवान्ले पक्कै देख्नु भएको छ। त्यो भएको कारणले नाम छुट्यो भनेर नरिसाउनु होला भन्न चाहन्छौँ। र हामी यस्तै यस्तै अपडेटहरू तपाईँलाई दिनेछौँ, भाइको बारेमा धेरै जानकारी गराउनेछौँ। अझै तपाईँले धेरै सहयोग गर्नुभयो भने त्यो सहयोगलाई पनि हामी हाम्रो यो मिडियाबाट बाहिर ल्याउनेछौँ भन्दै हाम्रो यो भिडियोलाई तपाईँले धेरै सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यहाँ हामीले बुवा मम्मीहरूसँग धेरै कुरा गर्न चाहँदा चाहँदै पनि बोल्न सकिरहनु भएको छैन। साँच्चै यो समयमा उहाँलाई रुवाएर, उहाँलाई पीडा दिएर, धेरै क्वेसन सोधेर तपाईँले सहयोग गर्नुहुन्छ भन्ने कुरामा मात्र म विश्वास राख्दिनँ। त्यो कारणले गर्दा पनि मैले उहाँहरूसँग धेरै कुरा गर्न चाहिनँ। हामीले आखिर के हो भन्ने कुरा वास्तविकता थाहा पाइसकेका छौँ। यति बेला अझ उहाँलाई भन्नुपर्दा हामीले जानकारी पाएअनुसार मनिष लोहनीको टाउकाको चाहिँ अपरेसन भइरहेको छ, होसमा आइसकेको छैन, छातीको अपरेसन गर्नुपर्नेछ। दुवै खुट्टाहरू चाहिँ धेरै नै जटिल अवस्था छ, भाँचिएका छन् र तिनीहरूको पनि उपचार गर्नुपर्ने अवस्था छ। पारिवारिक स्रोतले चाहिँ हस्पिटलले बताएअनुसार करिब 15-16 लाख रकम चाहिन्छ भनेको छ र परिवारमा 1-2 लाख रुपियाँ उठाउन पनि धेरै मुस्किल छ र हस्पिटलले रकम उठाउनुहुन्छ भने हामी उपचार अगाडि बढाउँछौँ भनेर बढाइरहेको अवस्था छ। अब हामीले तोकिएको समय अवधिभित्र यो रकम पठाउन सकेनौँ भने उपचार असम्भव हुन पनि सक्छ। हस्पिटलका पनि आफ्ना नियमहरू हुन्छन्, आफ्ना रुलहरू हुन्छन्। त्यो कारणले गर्दा हामीले धेरै पहल गरौँ, सबैले सकेको सहयोग गरिदिनु होला। विशेष गरी लमजुङेहरूले धेरै सहयोग गरिदिनु होला अनि देशभरि र छरिएर रहनुभएका तपाईँहरूले धेरै अभियान गर्नुभएको छ। तपाईँको अभियान यसपटक मनिष लोहनी भाइको लागि चलाइदिनु होला भन्दै हाम्रो यो भिडियोलाई अन्त्यमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।